कतारले आफ्नो प्रभाव जमाउन युरोपेली संसदका उपाध्यक्षसहित सांसद र अधिकारीहरूलाई घुस दिएको खबर बाहिरिएको छ। कतारले युरोपको आर्थिक र प्रशासनिक नीतिमा आफ्नो प्रभाव जमाउन घुस खुवाएको आरोप लागेपछि युरोपभर खलबली मचिएको बीबीसीले जनाएको छ। कतारको घुस लिएको आरोपमा बेल्जियम प्रहरीले युरोपेली संसदकी उपाध्यक्ष इभा काइलीसहित चारजनालाई पक्राउ गरेको छ। चारैजनालाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लगाइएको छ। कतारको घुस लिएको आरोप लागेकोहरूबाट बेल्जियम प्रहरीले 6 लाख युरो बरामद गरेको छ भने उनीहरूका कम्प्युटर र मोबाइल पनि जफत गरेको छ। विपक्षी सांसदहरूले घुसखोरीको यो घटना युरोपको इतिहासकै खराब घटनाको रूपमा बाहिर आएको भन्दै चिन्ता जनाएका छन्। युरोपेली संसदका अध्यक्ष रोबर्टा मेत्सोलाले पछिल्लो घटनाले युरोपियन लोकतन्त्र आक्रमणमा परेको चेतावनी दिनुभएको खबरमा उल्लेख छ। यस्तै युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डर लेनले आरोपहरू धेरै गम्भीर भएकाले छानबिनको लागि शक्तिशाली आयोग गठनको प्रस्ताव गर्नुभएको छ। कतारले भने युरोपेली देशको आरोपको कडा विरोध गर्दै यस्ता दाबी र आरोपलाई गम्भीर रूपमा नलिने जनाएको छ। युरोपका 27वटा देशका मतदाताहरूद्वारा निर्वाचित संसदका 507 जना सदस्यहरू मिलेर यू संसद बन्ने गरेको छ। युरोपेली संसद यूको एकमात्र प्रत्यक्ष निर्वाचित संस्था हो।